नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी मुलुकको अर्थतन्त्रका बारेमा कुराकानी गर्छौँ। खास गरी पछिल्लो समय मुलुकको अर्थतन्त्र शिथिल छ। मागमा आएको कमीका कारण समग्र उद्योग धन्दाहरूको उत्पादन क्षमतामा ह्रास आएको छ। ब्याङ्क तथा वित्तीय संस्थामा लगानीयोग्य रकम थुप्रिएर बसेको छ, तर कर्जा लिएर लगानी गर्न लगानीकर्ताहरू उत्साहित देखिँदैनन्। मुलुकको पछिल्लो औद्योगिक व्यावसायिक वातावरण र समग्र त्यस सरकारले लिएका नीतिका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल मसलन्दा तथा शैक्षिक सामग्री उद्योग सङ्घका निवर्तमान अध्यक्ष हरि भण्डारी। सर नमस्कार।
नमस्ते,
अहिले मुलुकको अर्थतन्त्र सङ्कटमा छ, सर्वत्र सुनिने वाक्य यही हो। तपाईँहरूको मसलन्दा तथा शैक्षिक उद्योग सङ्घ उद्योगमा चाहिँ यो अहिलेको अर्थतन्त्रको प्रभाव कतिको परेको छ,
धन्यवाद शङ्करजी। हजुरले सुरुमै विषय सही ढङ्गबाट उठान गर्नुभयो। अहिले पछिल्लो समय हाम्रो देशको अर्थतन्त्र निकै शिथिल अवस्थामा छ। सरकार चाहिँ यो कुरालाई स्वीकार गरिरहेको छैन। सरकारले आफ्ना केही समष्टिगत आर्थिक तथ्याङ्कहरूलाई आधार मानेर बाह्य सूचकाङ्कहरू र त्यसमा पनि खास गरी रेमिटेन्स अनि पर्यटन र खास गरी करिब करिब केही 2 वर्षदेखि यो 6% वरिपरि घुमिरहेको मुद्रास्फीति, यस्ता कुराहरूलाई आधार मानेर समष्टिगत आर्थिक सूचकाङ्कहरू सही छन् र मुलुकको अर्थतन्त्र सन्तुलनमा छ भन्ने खालको चाहिँ सरकारको भनाइ छ, दृष्टिकोण छ।
खास गरी त्यसमा पनि बाह्य अर्थतन्त्रको सूचकलाई देखाएर?
तर यथार्थमा बजारमा त्यो प्रभाव चाहिँ हामी देख्दैनौँ। समग्र उद्योग क्षेत्र, व्यवसाय क्षेत्र अहिले एउटा मन्दीतर्फ उन्मुख भइरहेको अनुभूति चाहिँ हामीले गरिरहेका छौँ। स्थिति कस्तो छ भन्नुहुन्छ भने बजारमा वस्तु छ तर बिक्री भइरहेको छैन। उद्योगहरूले वस्तुहरू उत्पादन गरिरहेका छन् तर त्यसको बजारको चाहिँ समस्या देखिरहेको छ।
खपतको छैन।
यस त्यो खालको चाहिँ अहिलेको अवस्था छ। र अब यो अवस्था किन सिर्जना भयो भन्ने कुरामा चाहिँ हामीले गम्भीर तरिकाले ध्यान दिनुपर्छ।
तपाईँहरूको विश्लेषण चाहिँ के हो, के कारणले चाहिँ यो
यसमा मैले खास गरी यसमा अलिक जोड दिन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने यो अहिलेको जुन आर्थिक अवस्था छ, यो अवस्था आउनुको पछाडि जहिले पनि हामीले थोरै यसलाई अर्थतन्त्रको अरू आँकडाहरूलाई हामीले हेऱ्यौँ भने के देख्छौँ भने अहिले ठ्याक्कै एक वर्ष अगाडि र अहिलेको अवस्थामा ब्याज दरमा ठिक विपरीत अवस्था छ।
भयो? त्यति बेला दोहोरो अङ्कमा थियो, त्यति बेला एकल अङ्कमा ब्याजदर घट्या छ।
करिब एक वर्ष अगाडि दोहोरो अङ्कको ब्याज दर करिब अहिले चाहिँ हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क, सरकारका ब्याङ्कहरू र कतिपय निजी क्षेत्रका ब्याङ्कहरूलाई समेत हेऱ्यौँ भने 7% हाराहारीमा चाहिँ अहिले ब्याज केन्द्रित भएको छ। तर हाम्रो सिद्धान्त के हो त भन्दाखेरि जब बजारमा ब्याज दर तल आइरहेको हुन्छ त्यसले लगानीको वातावरण बनाउँछ, लगानी बढ्नुपर्छ, तर लगानी बढिरहेको छैन,
आजका दिनमा ब्याङ्क तथा वित्तीय संस्थामा करिब 7 खर्ब रुपियाँ लगानी योग्य रकम थुप्रिएर बसेको छ।
थुप्रिएर बसेको छ। अब हामीले प्रश्न गऱ्यौँ यो गएको वर्ष कि ब्याज दर धेरै चर्को भयो, लगानीको वातावरण भएन भनेर हामीले भन्यौँ। सरकारसँग हामीले यो कुरा पनि उठायौँ। तर परिस्थिति यसरी परिवर्तन भयो कि अहिले चाहिँ तपाईँको ब्याज दर कम छ तर लगानीको वातावरण बनिरहेको छैन। र संसारको चाहिँ आर्थिक अर्थशास्त्रको एउटा नियम के हो भन्नुहुन्छ भने ब्याज दर घटेको बेला लगानी बढ्छ, त्यसले उत्पादन बढाउँछ अनि स्वाभाविक रूपमा मागमा वृद्धि हुनुपर्छ
स्थिति यस्तै नै हो। 2 वर्ष अगाडिको अथवा कोरोना अगाडिको अवस्थालाई हेर्ने हो भने ब्याजदर घटेको बेलामा र यो लगानी योग्य वातावरणको बेलामा तरलता अभावको समस्या हामीले भोग्दै आएको इतिहास त हामीसँग पनि छ।
छ। अब यसको तपाईँलाई म अलिकति स्पष्ट पार्न चाहन्छु। अब यो के कारणले, हिजो मैले एउटा पत्रिकामा समाचार पढ्दै थिएँ, उद्योग मन्त्रीले प्रश्न गर्दै हुनुहुन्थ्यो ब्याज दर घटिरहेको छ, ब्याङ्कहरूले लगानी किन बढाउन सकिरहेका छैनन् भनेर उहाँले प्रश्न गर्नुभएको मैले पढेँ। हो,
ब्याङ्कर सङ्घकै कार्यक्रममा उहाँले भन्नुभएको थियो।
उहाँले यो कुरा बोल्नु भएको छ, मैले यो सुने। म उहाँलाई यो कार्यक्रम मार्फत के स्पष्ट पार्न चाहन्छु भने हो, सरकारले यही सरकारको चाहिँ अकर्मण्यता यही म देख्छु, म यहाँनिर देख्छु। यसको कारण के हो? यसको कारण के हो भन्दाखेरि यो बजार मागको कुरा छ र माग केसँग सम्बन्धित छ भन्दाखेरि साइज अफ पपुलेसनसँग छ। बजारमा चाहिँ मान्छेहरूको चहलपहल छैन अहिले। जनसङ्ख्या के भयो भन्दाखेरि बाहिर पलायन भइरहेको छ। हाम्रो जनसङ्ख्याको एउटा ठुलो हिस्सा अहिले बाहिरिएको अवस्था छ। यसले गर्दाखेरि बजारमा जुन डिमान्ड साइड हो त्यो कमजोर भयो। तपाईँले जबसम्म बजारमा डिमान्ड बढ्दैन त्यति बेलासम्म तपाईँको उत्पादनले त्यो बजार पाउँदैन। मसँग केही आँकडाहरू छन्, केही तथ्याङ्कहरू छन्। करिब करिब यो पछिल्लो 3 वर्षमा नेपालका करिब 3.25 लाख विद्यार्थीहरूले एनओसी लिएका छन्। भनेको करिब 3 लाखभन्दा बढी विद्यार्थीहरू हाम्रो देश छोडेर बाहिर गए। तपाईँले यो पछिल्लो एक दशक झन्डै सरकारको तथ्याङ्कलाई मात्रै तपाईँले आधिकारिकता मान्नुभयो भने यो 71देखि अहिलेको यो अवस्थासम्म 81को अवस्थासम्म आउँदा श्रम स्वीकृति लिएर बाहिरिने जनशक्ति भनेको करिब करिब 59देखि 60 लाखको हाराहारीमा छ। अनि तपाईँको कोरियामा इपिएस मार्फत जाने झन्डै 1,05,000 भन्दा बढी युवा युवतीहरू अहिले उहाँ छन्। यस अवस्थाबाट हेर्दाखेरि पनि सामान्य यो तथ्याङ्कलाई मात्रै पनि हामीले आधार मान्यौँ भने
यसरी बुझौँ, तपाईँले भन्न खोज्नु भएको युवा जनशक्ति पलायन क्रम बढ्दो छ, रोजगारीका लागि होस्, अध्ययनको लागि होस्, विभिन्न कारणले यहाँ खाली हुँदै गइरहेको छ।
म तपाईँलाई अर्को कुरा यहाँ स्पष्ट पार्न चाहन्छु,
त्यसले चाहिँ उद्योग धन्दाहरूको उत्पादन खपत गर्ने जनशक्ति घट्यो र उद्योग धन्दामा शिथिलता आयो।
त्यसले माग पक्षलाई कमजोर भयो। आज अर्थतन्त्रलाई चलायमान बनाउने महत्त्वपूर्ण चाहिँ जनशक्ति भनेको त्यो युवा पक्ष, युवा पङ्क्ति हो।
यो यदि यस्तो हो भनेदेखि त मुलुकको सरकारले लिने नीति, राष्ट्र ब्याङ्कले लिने नीति, जस्तो नीति लिए पनि मुलुकको अर्थतन्त्र त तत्काल सुधार हुने छाँटकाँट देखिएन नि त।
म त्यहीँ आउँदैछु। हजुर हजुर हजुर, म त्यहीँ आउँदैछु। मैले तपाईँलाई जोडसित र अहिले मैले यो धेरै खास गरी उद्योग वाणिज्य महासङ्घका अग्रजहरू, अर्थशास्त्रीहरू, राजनीतिकहरू, उहाँ सबै चिन्तित हुनुपर्ने विषय अहिले यही हो। अब सरकारले जस्तो अर्थतन्त्रमा समस्या आउँछ, सरकारले वित्तीय नीतिहरू प्रयोग गर्छ, सरकारले मौद्रिक नीतिहरू प्रयोग गर्छ, तर अहिले पछिल्लोचोटि हेर्नुभयो भने अर्थतन्त्रको यो समस्यालाई कसरी पार गर्न सकिन्छ भनेर सरकारले वित्तीय तथा मौद्रिक औजारहरूलाई प्रयोग गरेको छ, संशोधन गरेको छ। केन्द्रीय ब्याङ्क हदैसम्म लचिलो भएर आएको छ, तर समस्या चाहिँ किन समाधान भएन नि त? त्यसकारण मुख्य समस्या, अहिलेको समस्या भनेको के हो भन्दाखेरि यहाँनिर मानिसहरूको चाहिँ कमी छ। अर्थतन्त्रमा वस्तु तथा सेवाको चाहिँ माग गर्ने जुन जनशक्ति हो त्यो बाहिरिएको छ। त्यसले डिमान्ड साइडलाई कमजोर गर्यो, माग पक्ष चाहिँ कमजोर भयो। आपूर्ति छ तर चाहिँ खपत छैन।
खपत छैन।
खपत गर्नको निम्ति मान्छे चाहिन्थ्यो, त्यो चाहिँ छैन। अब यसले गर्दाखेरि अब सरकारले, मैले त के सम्भावना देख्छु भने अब यो तत्काल यो कसरी समस्या समाधान होला त?
तपाईँको कुरा सुन्दा त तत्काल समस्या समाधान हुने अवस्था देखिएन।
यसको सरकारले पनि यो भित्री रूपमा महसुस गरेको विषय हो यो कि अब यो अर्थतन्त्रलाई चलायमान बनाउनलाई हामीलाई धेरै जटिलता छ। हो, केही नीतिहरूमा कहिले असहजता हुन्छ, तिनमा सम्बोधन गर्न सकिन्छ, नीतिहरू परिवर्तन गरेर समस्याहरूलाई समाधान गर्न सकिन्छ। तर अहिले त यहाँ के भइरहेछ भन्दाखेरि हजुरको एउटा ठुलो हिस्सा आज तपाईँले बजारहरू सुनसान छ, कहीँ पनि तपाईँले त्यति पहिला 4-5 वर्ष अगाडि जस्तो बजारमा तपाईँले चहलपहल देख्नुहुन्न, मानिसहरूको चहलपहल देख्नुहुन्न, त्यो खालको अवस्था छ। यसले गर्दाखेरि अब यो अवस्थालाई कसरी एड्रेस गर्ने? सरकारको अहिलेको नीति पनि के छ? सबैलाई तिमी बाहिर जाऊ। सरकारले चाहिँ बाहिर जाने कुरालाई प्रोत्साहन गरिरहेको छ, तर स्वदेशभित्र त्यो वातावरण बनाउने कुरामा सरकारको ध्यान पुगिरहेको छैन।
अब यहाँभित्र औद्योगिक व्यवसायिक वातावरण बनाउन नसकेपछि त बाध्यता पनि हो।
तिमी विदेश जाऊ, तिमीलाई सर्टिफिकेट राखेर चाहिँ तिमी हामी सरकार लोन दिन्छ, यो दिन्छु, ऊ फेसिलिटी दिन्छु, यो दिन्छु। सरकारको नीति, अब सरकार यो नीतिमा यदि संशोधन गरेन, सरकारले यसलाई करेक्सन गरेन भने यो तत्काल चाहिँ यो चाहिँ समस्या समाधान हुने अवस्था म देख्दिनँ। यसले अर्थतन्त्रका समग्र क्षेत्र, तपाईँले मेरो व्यवसायको, हाम्रो मसलन्द उद्योग, शैक्षिक सामग्री उद्योग क्षेत्रभित्र मात्रै सोध्नुभयो, किनभने अर्थतन्त्र चारैतिर जेलिएको हुन्छ। सबै अर्थतन्त्रका सबै क्षेत्रहरू एक
मुलुकको अर्थतन्त्रको एउटा क्षेत्रमा सङ्कट पर्दा त्यसले सबैतिर सङ्कट पारेको अवस्था रहन्छ।
अर्कोसँग जोडिएको हुन्छ, अर्कोसँग जोडिएको हुन्छ। आज विश्वविद्यालयहरूमा विद्यार्थी कम हुँदै गएका छन्, क्याम्पसहरूमा तपाईँले विद्यार्थीहरू कम छन्। अहिलेको तपाईँले तथ्याङ्क हेर्नुहुन्छ भने झन्डै करिब करिब 36,000 निजी र सामुदायिक विद्यालयहरू, 11वटा विश्वविद्यालयहरू र अरू विभिन्न किसिमका विद्यालयहरूमा, क्याम्पसहरूमा गएर करिब करिब 86 लाखको विद्यार्थी सङ्ख्या हो। तर मैले अघि तपाईँलाई तथ्याङ्क दिएँ, पछिल्लो 3 वर्ष मात्रै 3 लाखभन्दा बढी विद्यार्थीहरूले एनओसी लिएर बाहिर गएका छन्। आज एक प्रकारले हेर्नुहुन्छ भने नेपालका चाहिँ ब्याचलर तहका क्याम्पसहरू, विश्वविद्यालयहरूमा विद्यार्थी भर्ना चाहिँ कम छ।
तर सरकारका मन्त्रीहरूको कुरा सुन्ने हो भने तपाईँहरू जस्तै उद्योगी व्यवसायी जसले सरकारका अगाडि कुरा गर्छन्, आजका मितिभन्दा 2-3 वर्ष अगाडि कोरोना कालको अवधिमा र मुलुकलाई वैदेशिक मुद्राको सञ्चित कमजोर हुँदै गएको बेलामा सरकारले र राष्ट्र ब्याङ्कले जुन जुन खालका नीतिहरू लिए त्यो नीतिका कारणले मुलुकको अर्थतन्त्र सङ्कटमा परेको छ, शिथिल भएको छ, उद्योगहरूको औद्योगिक क्षमता घटिया छ। त्यो नीति सरकारले सच्यायो भने मुलुकको अर्थतन्त्र यथावत अवस्थामा फर्कन्छ भनेर सुझाव दिइरहेछन् के।
म त्यो कुरा चाहिँ मान्दिनँ। किन मान्दिनँ भन्नुहुन्छ भने हिजो थियो हाम्रो छिमेकी राष्ट्रहरूदेखि लिएर धेरै देशहरूमा बाह्य मुद्राको चाहिँ एउटा प्रभाव पर्यो, दबाब पर्यो, सरकारले चाहिँ आयातलाई निरुत्साहित गर्यो। तर अहिले सबै कुराहरू खोल्दाखेरि पनि आयात घटेर आएको छ, निर्यात घटेको छ। अब हाम्रो देशमा हुन्छ के यसले भन्दाखेरि हजुरलाई थाहा छ, हाम्रो देशको आम्दानीको मुख्य स्रोत भनेको भन्सार नै हो। हाम्रो अर्थतन्त्र यो ट्रेडिङ बिजनेसको चाहिँ भन्सारमा चाहिँ अडेको चाहिँ अर्थतन्त्र हो। तपाईँ जन तीनवटा पार्ट छन्, एउटा मूल्य अभिवृद्धि कर, आयकर र चाहिँ तपाईँको भन्सार कर। यो चाहिँ सबैभन्दा ठुलो चाहिँ प्रभाव सरकारलाई कहाँबाट पर्ने छ त्यहीँ। एकातिर आयात पनि घटिरह्यो, आयात पनि किन घट्यो भन्दाखेरि यहाँ डिमान्ड घट्यो, सो कुरा त सोध्नु छ नि त,
उपभोग्य वस्तुको मात्रै आयात घटेका छैन। हामी कहाँ यहाँ ल्याएर पुँजी निर्माण गर्ने, निर्माण सामग्रीका निर्माण क्षेत्रमा प्रयोग हुने वा औद्योगिक क्षेत्रमा प्रयोग हुने सामग्रीहरूको खपत पनि आयात पनि घटी नै राखेको छ।
घटेछ। यसले अर्थतन्त्रका सबै क्षेत्रमा अब यो मन्दीको प्रारम्भिक अवस्था हो, हजुर, यो मन्दीको प्रारम्भिक अवस्था हो। एक प्रकारले अर्थतन्त्रमा मान्छेहरू सहज ढङ्गले स्वीकार्दैनन्, तर बजारमा मन्दी देख्छौँ हामी, पूर्ण रूपले मन्दीको अवस्था छ।
भनेको यो मन्दी अहिले सुरुवात हुँदैछ।
यो त अझ डरलाग्दो अवस्थामा पुग्न सक्छ। सरकारहरू, मानिसहरू, उद्यमी व्यवसायहरू समयमै सचेत भएनन् र यसको करेक्सन गरिएन, यसको कोर्स करेक्सन डाइरेक्सन चाहिँ परिवर्तन भएन भने यसले त ठुलो समस्या सिर्जना गर्छ।
त्यो कोर्स करेक्सन भनेको चाहिँ सरकारको नीतिगत सुधार हो या यहीँ स्वदेशमै रोजगारी सिर्जना?
नीतिगत सुधार हो। सरकारलाई म तपाईँलाई थोरै के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारका चाहिँ यो अहिलेको तत्कालको यो सरकारलाई मात्र हेरेर कुरा गर्ने होइन, हामीले विगत यो 10, 15, 20 वर्षको अवधिमा नेपालको सरकारले आफ्नो पुँजीगत खर्च गर्नै सकेन। अहिले पहिला अवस्था कस्तो भयो भन्दाखेरि सरकारले राजस्व असुली गर्ने तर त्यसलाई खर्च नगर्ने।
खर्च गर्ने, कर्मचारीलाई तलब भत्ता खुवाउने।
पहिला धेरै समय त हामीले देख्यौँ नि तरलताको अभाव भएर गुज्रियो। अब अहिले
हरेक वर्षको 3-4 महिना मुलुकमा लगानीकर्ताले कर्जा माग्न जाँदाखेरि 3-4 महिना अर्को कुर्नुपर्ने अवस्था थियो।
एकदम त्यो खालको अवस्था रह्यो।
आज त ठिक उल्टो भइरहेको छ।
15-16% ब्याज दर थियो। ब्याङ्कहरूको त अहिले पनि त्यही खालको समस्या छ नि। ब्याङ्क ब्याज दर घटे पनि आम सर्वसाधारणले, आम उद्योगीहरूले, साना तथा मझौला उद्योगीहरूले त्यसको बेनिफिट लिन सकेका छैनन्।
उद्योगी व्यवसायीले एउटै कुरा के, उद्योगी व्यवसायीले विगतमा कर्जाको ब्याजदर 16-17% हुँदाखेरि भन्ने एउटै कुरा हो, यदि ब्याजदर एकल अङ्कमा झारिदेऊ यो मुलुकमा उद्योगी व्यवसायीहरू ऋण लिएर लगानी गर्न तयार छन् भन्थे। आजका दिनमा एकल अङ्कमा कर्जाको ब्याजदर आछ, उनीहरू भन्दैछन्, आज उनीहरू भन्दैछन् ब्याजदर नीति स्थिर छ, अस्थिर छ, भोलिका दिनमा कतिखेर दोहोरो अङ्कमा पुग्ने हो, 17-18% पुग्ने हो भनेर सरकारलाई आरोप लगाइराखेका छन् के उनीहरू लगानी गर्ने, लगानी बढाउने मनस्थितिमै छैनन्।
तर परिस्थिति परिवर्तन भयो। अर्थतन्त्रमा कस्तो हुँदो रहेछ भने पण्डितजी, यो अर्थतन्त्रमा यो जुन छिटो छिटो उतार चढाव हुन्छ नि, यस जति यो अस्थिरताले चाहिँ उद्यम व्यवसायलाई प्रभाव पार्छ। अब तपाईँ आफै कल्पना गर्नुहोस्, एक वर्ष अगाडि 16%को ब्याज अहिले 7%। यो भनेको धेरै ठुलो फ्ल्याक्चुएट हो, धेरै ठुलो उतार चढाव हो। म तपाईँलाई यो कुराले मात्रै होइन कि अर्थतन्त्रमा जस्तो नेपाल सरकारको अहिलेको नीति भनेको 3 खम्बे आर्थिक नीति हो। यो अर्थतन्त्रमा 3वटा क्षेत्र छन्, एउटा मात्रै हो, एउटा मात्रै होइन, म तपाईँलाई तीनवटैको थोरै कुरा म चर्चा गर्छु।
तीन खम्बे मध्ये एउटा खम्बा त सहकारी ढलेर ध्वस्त भइसक्यो।
सरकार आफै यो अवस्थाबाट कसरी बाहिर निस्कने, एउटा सरकार आफै अन्यलमा छ।
किनभने सरकारले प्रयास गरेको छ, वर्तमान अर्थमन्त्रीले धेरै कुरा प्रयास पनि गर्नुभयो, केही पुँजी बजार सकारात्मक ढङ्गले थलिएको चाहिँ थला परेको पुँजी बजार केही अलिकति माथि निस्केको छ, उकासिएको छ।
केही समय गयो,
तर आखिरी पुँजी बजार मात्रै त अर्थतन्त्रको सबै पाटो होइन रहेछ, यो पनि दिगोपन प्रश्न छ।
त्यसमा फेरि दिगोपनामा पनि प्रश्न छ।
अब सरकार आफै अन्यलमा छ। अर्को सहकारी क्षेत्र, आज नेपालको अर्थतन्त्रको एउटा सबैभन्दा डरलाग्दो विषय यही सहकारी क्षेत्र भएको छ। यो देशमा झन्डै 32,000 सहकारी छन् र यिनीहरूले करिब करिब मेरो विचारमा 5 खर्ब बराबरको यिनीहरूले कर्जा प्रवाह गरिरहेका छन्, 6 खर्ब बराबरको यिनीहरूले बचत परिचालन गरेका छन् मोटामोटी। आज यही क्षेत्रमा तपाईँले के छ भन्दा यति ठुलो समस्या छ, हजुरले देख्नुभएको छ। आज देशको एउटा सबैभन्दा जल्दो बल्दो समस्या भनेको सहकारी हो। एकले अर्कोलाई झोस्ने काम मात्रै भइरहेको छ, तर त्यसको समस्याको समाधान के हो भन्ने कुरा छैन। किनभने त्यो सहकारीभित्र आम सर्वसाधारण मानिसहरूको सानो सानो बचत त्यहाँ बचतको रूपमा थियो।
आफूले दुःख पर्दा उपयोग गर्नलाई भनेको रकम फिर्ता नपाएर मानिसहरू आत्मदाह गर्नुपर्ने अवस्थामा छ।
तपाईँले समाचार सुन्नुभएको छ, सहकारीमा पैसा राखेको छ, त्यो निकाल्न नपाएर मान्छेले औषधि उपचार गर्न नपाएर मान्छेको मृत्यु भएको छ। यो अवस्था आज मुलुकभित्र छ। सरकारको 3वटा खम्बे नीति मध्येको एउटा सहकारी क्षेत्र सरकारले सबैभन्दा बढी प्राथमिकता दिएको क्षेत्र हो यो सहकारी क्षेत्र। आज यो तहस नहस छ। आज यसैले मुलुकमा एउटा गम्भीर खालको चाहिँ राजनीतिक र आर्थिक समस्याले सिर्जना गरेको छ। अर्को निजी क्षेत्र, निजी क्षेत्र नेपालको जहिले दुई किसिमको निजी क्षेत्र छ, मैले दुई भागमा बाँड्छु यो निजी क्षेत्रलाई। एउटा ठुला उद्यमीहरू छन्, एउटा मझौला तथा साना उद्यमीहरू छन्। ठुला उद्योगीहरूले जहिलेसुकै सरकारको नीतिको चाहिँ बेनिफिट लिने, फाइदा लिने, तर साना उद्योगीहरू जहिले पनि के भन्दाखेरि त्यो सरकारको त्यो नीतिबाट, त्यो पहुँचबाट टाढा भइसकेपछि त्यसको बेनिफिट लिन नसक्ने र अर्थतन्त्रका सासाना चाहिँ कुराहरूबाट पनि चाँडै प्रभावित हुने। त्यसले गर्दाखेरि निजी क्षेत्र पनि आफै अहिले के छ भन्दाखेरि अन्यलग्रस्त छ, आफै चाहिँ सम्हालिन सक्ने अवस्था छैन।
त्यो ठुला भनेका व्यवसायीहरूलाई पनि फेरि सरकारले जस्तो नीति लिए पनि विरोधै गर्नुपर्ने के उहाँहरूलाई
त्यसले म थोरै हजुरलाई यसलाई गर्छु। त्यसकारण आज सरकारको जुन 3 खम्बे आर्थिक नीति हो, यो तीनवटै खम्बाहरू आज चाहिँ धर्म रहेका छन्।
धर्म रहेका छन्।
यसले गर्दाखेरि सिङ्गो अर्थतन्त्र नै अप्ठ्यारो अवस्थामा छ।
अब त्यसमा पनि निजी क्षेत्र जुन ठुला भन्नुभयो, साना व्यवसायीहरू त आजका दिनमा सरसर्ती सहर चारेर हेर्ने हो भने कति व्यवसाय बन्द भइसके प्रष्ट देखिन्छ। ठुला व्यवसायीहरूको चाहिँ नियतमै खोट जस्तो देखियो क्या, सरकारले जे नीति लिए पनि विरोधै गर्नुपर्छ भने जस्तो। एक केही समय अगाडि खुकुलो मौद्रिक नीति लिनुपर्छ भन्थे, राष्ट्र ब्याङ्कले लचिलो र खुकुलो मौद्रिक नीति लियो, तर त्यसको प्रभाव खासै बजारमा देखिएन। वित्त नीति पनि उहाँहरूको बजेट आउँदाखेरि पनि खासै दुखेसो थिएन, तर त्यसको प्रभाव बजारमा भइरहेका छैन। आज ब्याजदर एकल अङ्कमा छ, तरलता प्रशस्त मात्रामा छ, सरकार भन्दैछ लगानी मैत्री वातावरण छ, तर उहाँहरू लगानी गर्न तयार हुनुहुन्न।
मैले तपाईँलाई भने नि त, लगानी नहुनुको मुख्य कारण के हो भने, लगानी किन बढ्छ अर्थतन्त्रमा भन्दाखेरि उत्पादन बढाउनलाई हो, थोरै सामान्य।
होइन, यहाँको खपत नहोला, हामी कहाँ त उद्योग खोलेर निर्यात गर्न सक्ने क्षमता पनि त छ नि त।
अब त्यो खालको क्षमता हाम्रा उद्योगहरू, हाम्रा ठुला खास गरी हाम्रा उद्योगहरूको त्यो खालको क्यापेसिटी छैन। अब कुरा चाहिँ लुकाएर गर्ने मेरो चलन छैन। हाम्रो देशमा चाहिँ के छ भने सरकार, हाम्रा देशका धेरैजसो उद्योगहरू भनेको बाहिरबाट कच्चा पदार्थ ल्याउने अनि यहाँ चाहिँ तयारी वस्तु उत्पादन गर्ने हो। अनि सरकारसँग हामीले दोहोरो, ठुला उद्योगहरूले दोहोरो सुविधा खोज्छन्। एउटा तयारी वस्तुमै कच्चा पदार्थमा भन्सार सुविधा माग्ने, अर्को तयारी वस्तुसँगै निकासीमा पनि फेरि सरकारसँगै सुविधा खोज्ने। त्यसकारण त्यसलाई आफूलाई कम्पिटेटिभ बनाउने, गुणस्तरमा कसरी विकास गर्ने, आफूलाई कसरी प्रतिस्पर्धी बनाउने भन्ने कुरामा त्यो कमजोरी चाहिँ नेपालका ठुला उद्यमीहरूले स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको ठुला उद्योगहरू पनि यस्ता छन्, पारिपट्टिबाट ट्रकमा प्याक गरेर ल्याउने, यहाँ ल्याएर खोलेर बेचेर लाभ लिने।
सिधै सिधै त्यसो त नभनौँ, मैले हजुरलाई भने नि कच्चा पदार्थ आउँछ, तयारी वस्तु हुन्छ। हामी कच्चा पदार्थमा पनि सरकारलाई चाहिँ तयारी वस्तु र कच्चा पदार्थको भिन्नतामा चाहिँ भन्सार दर कायम गर भन्छौँ। अनि तयारी वस्तु भयो निकासी गर्नु पर्यो, हामीलाई निकासीमा पनि छुट दे, सुविधा दे भन्छौँ हामी। त्यसले गर्दाखेरि आज दुई हाम्रो देश एकातिर भारत अर्कोतिर चाइना छ, दुवै देशले
बजारका दृष्टिकोणले ठुलो सम्भावना छ भनिन्छ।
प्रविधिमा ठुलो विकास गरेका छन्। सम्भावना त हुन्छ नि, तर हामीले त्यो गुणस्तर त्योसँग कम्पिटेटिभ गर्न सक्ने हाम्रो सामर्थ्यको विकास गर्नु पर्यो नि।
हामी कहाँ के कारणले चाहिँ छैन? सरकारले दिने सेवा सुविधाका कारणले वा जनशक्तिका कारणले वा व्यावसायिक वातावरणका कारणले?
हामीले स्वीकार्नुपर्ने कुरा के छ भने हाम्रो बजार सानो छ। म तपाईँलाई भन्छु, अहिलेको नेपालको अर्थतन्त्रमा हाम्रो कुल ग्रास्त उत्पादनमा कृषि अहिले पनि बाहुल्यता छ, तर बिस्तारै हामी सेवा क्षेत्रको चाहिँ डोमिनेन्सी बढेर गएको छ, प्रभाव बढेर गएको छ। तर उद्योग क्षेत्रको चाहिँ के छ भन्दाखेरि जम्मा जिडिपीमा 13% कन्ट्रिब्युसन हो, त्यसमा पनि उत्पादनमूलक उद्योगहरूको 5% हाराहारीमा छ। यसले के देखाउँछ भन्दाखेरि समस्या छ नि त। हाम्रो उद्योगहरूको उत्पादन चाहिँ हामी अन्तर्राष्ट्रिय बजारमा गएर अहिले प्रतिस्पर्धा गरिसक्ने चाइनामा त कल्पनै नगरौँ, भारतमा समेत हामीले गर्न सक्ने अवस्था छैन। अर्को कुरा भारतका चाहिँ आफ्नै दृष्टिकोणहरू छन्, भारतका आफ्नै सीमाहरू छन्। हाम्रो नेपाललाई हेर्ने, हाम्रो नेपालको चाहिँ राजनीतिक परिस्थितिलाई मूल्याङ्कन गर्ने भारतको आफ्नै खालको दृष्टिकोण छ। उसलाई मन पर्यो भने तपाईँले अति प्राकृतिक घिउकै कुरा गरौँ न, हामीले वनस्पति घिउको कुरा गरौँ, अब कुनै बेला राम्रो भारतले यसो सहज बनाइदियो भने राम्रो हुन्छ, अनि यसो कडाइ गरिदियो भने अप्ठ्यारो स्थिति हुन्छ। त्यसकारण हामीलाई गाह्रो छ। पहिलो कुरा त हामीले हाम्रा नेपाली उद्योगहरूले हाम्रो देशभित्रै चाहिने वस्तु तथा सेवाहरूमा हामी आत्मनिर्भर हुन सक्यौँ भने त्यो हामी जस्तो मसलन्दा सामग्री, शैक्षिक सामग्रीमा हामी यो पछिल्लोचोटि तयारी वस्तुमा हामी कच्चा पदार्थ त हामी अहिले पनि आयात गर्छौँ, तर तयारी वस्तुमा हामी आत्मनिर्भर छौँ।
आयातै गर्नुपर्छ।
र अहिले पनि हाम्रो देशभित्र केही लगानीको जोखिम वहन गर्नुभएको छ, खास गरी कागजमा हाम्रै साथीहरूले अहिले नयाँ मिल चाहिँ अहिले स्थापना भएर उत्पादनको चरणमा आएको छ। अब हेरौँ त्यसले कस्तो खालको उत्पादन दिन्छ, होइन? त्यसकारण यो एउटा सम्भावना चाहिँ एक खालको छ।
भनेको यसरी बुझौँ कि हामी कहाँ सरकारले मुलुकमा लगानी मैत्री वातावरण बन्दैछ, लगानीका लागि ऐन नियम लगाए अन्य विभिन्न बाधाहरू वानदोर एकद्वार प्रणालीको अवलम्बन गरेको छ। जति खालका सहजीकरण गरे पनि यहाँ मुलुकमा लगानी मैत्री वातावरण चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि कमजोर कमजोर हुँदै गइराखेको छ।
लगानी मैत्री वातावरण अब स्वदेशी उद्योगहरूलाई हामी नेपालीहरूलाई लगानी मैत्री वातावरण भनेर भन्दा पनि त्यो विदेशीहरूको लागि जसले विदेशी पुँजी यहाँ ल्याएर लगानी गर्नुहुन्छ उहाँहरूले त्यो वातावरण खोज्नुहुन्छ। हामीलाई सरकारका नीतिहरू, खास गरी झन्झटिला नीतिहरू जुन छन्, नेपालमा एउटा के चलन भयो भने हरेक वर्ष नयाँ नीतिहरू बन्ने अनि तपाईँको पुराना चाहिँ त्यसलाई खारेज नगर्ने। अनि यो प्रशासन यस्तो छ, तपाईँलाई जुन बेला जुन नीति चाहियो त्यही निकालेर लगाइदिन्छ। तपाईँ नयाँ कपडा चाहिँ किन्नुहुन्छ नि, तपाईँ धेरै वर्षका पुराना कपडाहरू त तपाईँ फाल्नुपर्ने हो नि, त्यसको कुनै उपादेयता हुँदैन। तर यहाँ ती पुराना नीति पनि छन्। तपाईँलाई जरुरी पर्यो भोलि उद्यमी व्यवसायलाई कोही अप्ठ्यारो पर्ने स्थिति आयो भने जुन नीति चाहियो त्यही नीति लगाएर उनीहरू लगाइदिन्छ। त्यसकारण यो नीतिको परिमार्जनको पनि एउटा रूपरेखा सरकारले तय गर्नुपर्ने अवस्था छ।
अन्तिममा अब यो जुन तपाईँले भन्नु यति धेरै समस्या, यति धेरै जन्जाल, मुलुकको अर्थतन्त्र, सरकारी, निजी क्षेत्र, सहकारी सबै धर्म रहेका छन्। सरकारले विकास खर्च बढाउन सकेका छैन। आजको दिनमा सरकारले निर्माण व्यवसायको, कोरोना बिमाको, निर्यात अनुदानको भुक्तानी नै करिब करिब 1 खर्ब पुग्न लाग्यो, त्यो रोकेर बसेका छन्।
बस
निर्माण व्यवसाय आन्दोलनको अन्तिम तयारीमा छन् भनेपछि दाबी भुक्तानी पाइरहेका छैनन्।
तपाईँ बिमा गरो, बिमाको पैसा पाइराखेन मान्छे,
भनेपछि त समग्र क्षेत्रमा सङ्कट छ र तत्कालै यो मुलुकको अर्थतन्त्रमा देखिएको सङ्कट समाधान हुने, माग पक्ष बलियो हुने र आपूर्ति पनि बढ्ने र अर्थतन्त्रमा सुधार हुने सम्भावना चाहिँ देख्नुहुन्न।
त्यति निराश भइहाल्ने होइन, तर गम्भीर अवस्थातिर उन्मुख छ हाम्रो अर्थतन्त्र। यो मुख्य कुरा मैले यसलाई फोकस गर्न खोजेको छु। पहिलो सरकारले, तपाईँले आज सरकारको राजस्व परिचालन हेर्नुहोस्, नेपाल सरकारको 2-3 वर्षको यो बजेटको चाहिँ तपाईँ एनालाइसिस गर्नुभयो भने हाम्रो क्यापेसिटी भनेको करिब करिब 10 खर्बको सेरोफेरो, 10-11 खर्बको।
सरदरमा 10-11 खर्ब
यसले सरकारको आफ्नै खर्चलाई धान्न सकिरहेको छैन।
चालु खर्च धान्न सकेका छैन, ऋण लिनुपर्ने छ।
अहिले सरकारले बाहिरबाट चाहिँ वैदेशिक ऋण र अनुदान लिएर आएर यहाँ सार्वजनिक खर्च व्यवस्थापन गर्नुपर्ने अवस्था छ। यो अवस्थामा अब अहिले एउटा नयाँ खालको चाहिँ समस्या देखिएको छ। यो समस्या भनेको अरू कुनै कारणले होइन, मैले तपाईँलाई जोड दिएर भन्न चाहन्छु, म यसलाई विशेष ढङ्गले उठाउन चाहन्छु कि यो भनेको मागबाट प्रभावित हो, यो भनेको जनसङ्ख्यासँग सम्बन्धित छ, मान्छेहरूको बहिर्गमनसँग सम्बन्धित छ। त्यसकारण नेपालीहरूलाई यहाँ बस्ने वातावरण बनाउनु पर्यो, होइन भने सरकारले आफ्नो पुँजीलाई परिचालन गरेर ठुला ठुला उद्योगहरू सञ्चालन गर्नु पर्यो अनि बाहिरका मान्छेहरू ल्याउनु पर्यो। त्यो खालको वातावरण चाहियो नि त।
भनेको सरकारले लिएका नीति केही कसिलो बनाउँदैमा, केही खुकुलो बनाउँदैमा वा केही सहजता दिँदैमा अर्थतन्त्रको यो सङ्कट समाधान हुँदैन।
त्यसै त समस्या तत्काल चाहिँ समस्या होला जस्तो मलाई लाग्दैन।
अब थोरै मैले हाम्रो सङ्घ, म नेपाल मसलन तथा शैक्षिक सामग्री उद्योग सङ्घको निवर्तमान अध्यक्ष पनि भएको कारणले हामी बाहिर अहिले हामी यो 25औं साधारण सभाको तयारीमा जुटिरहेका छौँ, एउटा उत्साहका साथ जुटिरहेका छौँ, तर बजारमा त्यस्तो खालको उत्साह छैन। हाम्रो व्यवसायमा धेरै किसिमका समस्याहरू थिए, खास गरी भन्सार मूल्याङ्कनको कुरा, करको दरका कुराहरू, यसमा चाहिँ गत वर्ष सरकारले केही मागहरू हाम्रो सम्बोधन गरेको छ। अब हामी आफै व्यवस्थित भएर अगाडि बढ्ने, हाम्रो एउटा खालको हामी आफै एउटा मर्यादित हुने खालको चाहिँ अवस्था चाहिँ सिर्जना भएको छ। र म तपाईँको यो लोकप्रिय च्यानल मार्फत यो हाम्रो साधारण सभाको यो महत्त्वपूर्ण अवसरमा देशैभरिका सबै उद्यमी व्यवसायीहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, समय दिनुभयो, समय समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग सङ्घका निवर्तमान अध्यक्ष हरि भण्डारी। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।